घर सफा गर्दै थिएँ बिहान बिहान आज के खान मन लाग्यो भने नि होइन, खिर खान मन लाग्यो क्या। मन लागेपछि त पकाएर खानु परिगयो होइन। अनि खिर भन्नाले आज म चामल हालेर चाहिँ खिर पकाएर खाँदिनँ, खिर मिक्स छ क्या घरमा, आधी डब्बा जति खिर मिक्स देखिरहेको थिएँ, मलाई पुगिहाल्छ नि होइन। अनि अब बिहानको खाना चाहिँ म घरमा खिर खानु पऱ्यो क्या, दुध लिएको आउनु पऱ्यो डेरीबाट। अनि अब म दुध लिन जान्छु। अनि यो टी सर्ट छ क्या, एकछिनमा भन्छु म यो कहानी चाहिँ। सुरुमा म दुध लिएर आउँछु। ओके, म चाहिँ दुध अनि ब्रेड लिएर आइसकेँ है डेरीबाट। डेरीमा चाहिँ यो के भन्छ बाहिरको खुल्ला दुध चाहिँ 1 लिटर मात्र रहेछ, अनि अर्को ठाउँबाट 1 लिटर लिएर आउनु पऱ्यो। यो दुध चाहिँ अलिक बाक्लो हुन्छ क्या, लाइक मलाई चाहिँ त्यस्तो लाग्छ अर्को दुधभन्दा, पोकाएको भन्दा। अब पकाउन सुरु गरौँ, भोक लागिसकेको छ। I am talking about this T-shirt है, फलो गर्छ ल। यो टी सर्ट लाइक मेरो अहिलेसम्मको सबैभन्दा पुरानो टी सर्ट हो क्या, मसँग भएको मध्येमा सबैभन्दा पुरानो टी सर्ट हो, स्कुल लेभलको टी सर्ट हो क्या। कति पुरानो भनेर चाहिँ म यहाँ साइडमा फोटो राखिदिन्छु, भेटाएँ भने है। इफ भेटाइनँ भने चाहिँ यो चाहिँ मेरो सबैभन्दा पुरानो टी सर्ट, अझै पनि लामै हुन्छ क्या, लामै छ क्या। लाइक मम्मीले दसैँमा अर्को साल ठिक्क हुन्छ भनेर किनिदिएको टी सर्ट भन्छन् नि मान्छेहरूले मिममा, त्यस्तै भइरहेछ क्या। लाइक यो टी सर्ट पनि होइन, हल्का चाहिँ तन्केको पनि हो, स्टिल लामै छ क्या यो टी सर्ट, तन्केर पनि अलिअलि चाहिँ तन्केकै हो, स्टिल फिट हुन्छ। यो सबैभन्दा पुरानो टी सर्ट। ओके, मम्मीले हेर्दै हुनुहुन्छ भने साले पुरानो भएको मात्र देखाउँछस्, नयाँ चाहिँ किनिदिएको देखाउँदैनस् भन्नु होला। Okay, let's start cooking. And this is the kheer mix I'm talking about अघि। यसमा चाहिँ के के हुन्छ भने नि होइन, सबै हुन्छ क्या इन्ग्रिडियन्टहरू, लाइक रोज पेटल, कार्डामम, क्यास, सबै थोक हुन्छ जे होस् भनौँ न। अलिअलि चामल पनि हुन्छ, तर चामलको पकाए जस्तो चाहिँ टाइम हुँदैन है अलिक। र अब कोही अल्छी गर्दै हुनुहुन्छ पकाउनको लागि भने चाहिँ this is the Chumeshwari हुनसक्छ। तपाईँहरूले लाइक काठमाडौँमा चाहिँ पाएन क्या, मैले एकचोटि कति 15वटा जति पसलमा खोजेँ डिफ्रेन्ट लोकेसनको, बानेश्वर एरियाको, बानेश्वर शान्तिनगर गेटदेखि भित्र मिलन चोकतिरको कहीँ पनि पाएन होइन। पूर्वमा चाहिँ पाउँछ। अब आज यसकै खिर खाने है म, खासै धेरै चाहिँ रहेन रहेछ, यति यति रहेछ, यति यति छ, मलाई पुग्छ। अनि म ब्रेड लिएर आएको छु, जाम र ब्रेड खान्छु सुरुमा चाहिँ। कसै कसैले चाहिँ खिर पकाउँदाखेरि चिनी अन्तिमतिर हाल्छन् है, म चाहिँ सुरुमै हाल्ने गर्छु। अब धेरै चाहिँ हाल्दैन, ठिक्क। म अलिक धेरै स्विटै खान्छु खान चाहिँ। अनि यो हाल्यो भने चाहिँ दुधमा अब इम्प्युरिटिज भएपछि चाहिँ अलिक छिटो उम्लिन्छ भनेर चाहिँ पढे जस्तो लाग्छ मलाई फिजिक्समा। अनि चिनी हालिसकेपछि यसको यो तलपट्टि चाहिँ डढ्ने जस्तो चान्सेसहरू हुन्छ, त्यो अलिअलि घोल्नु हल्लाइराख्नुपर्छ। अब यो पाकिन्जालसम्म चाहिँ, पाकिन के भन्नु, पाक्न त पाक्ने होइन, यो उम्लिने हो। उम्लिन्जेलसम्मलाई चाहिँ खाजा खाम बसेर। पहिला पहिला चाहिँ I was not a person कि जो चाहिँ जाम हुन्छ नि, मैले दुईवटा जाम किनेर आएको थिएँ। I was not a person जो चाहिँ जामसँग ब्रेड खान्छ क्या, लाइक घरमा आउँदा ल्याउँदाखेरि कहिले पनि जामसँग खाँदिनँ थिएँ क्या, जामै हुँदैन थियो भनौँ न, दुध कि त चियासँग चोबेर खाने मान्छे हो क्या म। अनि यो दुईवटा जामलाई चाहिँ मेरो 500 रुपियाँ परेको छ, रिसेन्टली लिएर आएको। अनि अचेल चाहिँ म जाम र ब्रेड र जाम चाहिँ हल्का हुन्छ नि होइन, फ्यान्सी तरिकाले खरेको तरिकाले खाने गर्छु। अझ यो टोस्ट गरेर खानुपर्ने हो, आज टोस्ट गर्नको लागि चाहिँ अलिकति जोस जाँगा छैन, अनि त्यही भएर चाहिँ अब यसरी अलिअलि दल्ने हो। एउटा यो पिनट बटर भन्न नि आउँदैन यार, पिनट बटर, एउटा पिनट बटरसँग खाने, अनि एउटा भनेको चाहिँ यो फ्रुट जामसँग खाने। दुईवटा खाए पछाडि चाहिँ अब अलिअलि पेटलाई हुन्छ नि राहत मिल्छ यति भएपछि चाहिँ। यस्तो गरेर चट्टसँगले राहत मिले पछाडि चाहिँ खिर खानुपर्छ नि त।
यो खाँदाखेरि चाहिँ म अम्लेट बनाएर नै खान्थेँ, एउटा पिनट बटरमा, एउटा फ्रुट जाममा, अनि अर्को भने चाहिँ अम्लेट हालेर क्या बिचमा, र तिनवटा खाने गर्छु खाँदाखेरि चाहिँ। त्यो गरेपछि चाहिँ पेट डम। पिनट बटर खानु चाहिँ राम्रो अरे, के पो बडी बिल्डरहरूले एनर्जी धेरै दिन्छ, प्रोटिन सायद होला, प्रोटिन 25.95 दिँदो रहेछ 100 ग्राममा। प्रोटिनको सोर्स चाहिँ दामी हो यो खाँदाखेरि। कति ग्राम छ यसमा? जम्मै यति रहेछ। ए टोटल खानु भने पनि 500 ग्राम चाहिँ 100 ग्राम भनेपछि 125 ग्राम दिने रहेछ यो सबै खानु हो भने प्रोटिन दिनमा। यो फ्रुट जाम चाहिँ अलिकति धेरै गुलियो हुन्छ क्या, I don't know added सुगरहरू एड गरेको हुन्छ कि एक्स्ट्रा सुगर होइन, अलिक धेरै गुलियो हुन्छ। पहिला चाहिँ गुलियो अलिक धेरै नै खान्थेँ, अहिले चाहिँ अलिक कन्ट्रोल गर्दैछु, सुगर धेरै खानु हुँदैन भनेर। मोटाइयो मेन कुरा त, ओभरै। अब 20-25 वर्षको उमेरमा क्रस भएको थियो त, 35को देखिनु भएन नि त मोटाएर होइन। आजको डाइट यति है मेरो। अघि एउटा पिनट बटरसँग, अब एउटा फ्रुट जामसँग। अब ब्रेड चाहिँ भोलि र पर्सिलाई पनि पुग्छ। ब्रेडहरू मात्रै खायो भने चाहिँ ओभर धेरै खाने मान्छे हो, एकचोटिमा यो सक्ने मान्छे हो क्या अरू बेला चाहिँ। तर अहिले कम कम खानुपर्छ, धेरै खानु हुँदैन, बजेट हल्लिन्छ। एन्ड that's it guys. मैले चाहिँ अघि चिनी हालेको थिएँ, जसले गर्दा दुध चाहिँ उम्लिन लाग्यो है। अब चाहिँ खिर मिक्स हालिदिउँ होला। खिर मिक्स हाले पछाडि मजाले पाक्छ नि त। अझै चिनी थपौँ, किनकि अब खिर भनेको अलिक गुलियो नै खानुपर्छ। कतिजनालाई चाहिँ अब खिर धेरै गुलियो भएर मिठो पनि लाग्दैन रहेछ। Sweet peoples only with sweet things. दुध ल्याएको रबर चाहिँ अब यहाँ काम लाग्छ यसरी ब्रेडमा। यति गरेर राखे पछाडि भोलि र पर्सि खानको लागि पनि यो सेफ हुन्छ कमिलाहरूबाट। पुरै मस्तसँगले लाग्यो नि त यति भए पछाडि। ओहो ल सेफ, अब भोलि खानलाई। एन्ड दुध पनि उम्लियो साथीहरू, दुध पनि उम्लियो। अब चाहिँ दामी स्मेल आउँछ क्या, ल्वाङ स्मेलहरू हुन्छ नि त, अनि दामी बास आउँछ क्या यसको। ओहो दुध उम्ल्यो, दुध उम्ल्यो, दुध उम्ल्यो साथीहरू, दुध उम्ल्यो। चाहिँ हालिदिनुपर्छ हाम्रो खिर मिक्स। आजको मेरो डाइट, बिहानको खाना लन्च। उम्ल्यो सबै एकैछिन पाकोस् मजाले। चिनी पनि हालेको छ। अब अलिक धेरै नै दुध भए जस्तो छ आज, ठिक छ, त्यही पनि दुध धेरै भएकै राम्रो हो। यो खिर मिक्सवाला खिर बनाउँदाखेरि चाहिँ केही पनि हाल्नु पर्दैन क्या, सब थोक त्यहाँ अलरेडी आउँछ नि त होइन। अनि अब आफूले एक्स्ट्रा हाल्ने भनेको चाहिँ सुगर मात्र हो क्या। एलर्जी, पिम्पल, मेरो स्किन केयर गर्ने होइन, के भन्छ यसलाई, मेरो स्किन चाहिँ नि होइन ध्वस्त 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 नै छ क्या कसम पनि। अस्ति रुगा धेरै लागेको थियो नि, रुगा लागेर लागेर हुन्छ नि त्यो स्या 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 गर्दा गर्दै छाला उक्केको थियो, अब एलर्जी भइदियो क्या त्यहीँबाट। अब यो खिर पाके पछाडि मात्रै देखाउँछु है एकछिनमा।
ओके, ल खिर पनि रेडी भयो खानाको लागि।
छिटो छिटो खाम। र बजार जाने कामहरू छ क्या, रोशन जिग्रीको कपाल काट्न जानुपर्ने छ अरे। काम पनि केही छैन, फुर्सद पनि केही नै छैन क्या भएको। हिजो हरिको कपाल काट्न लगाएको थिएँ साथी, अब आज रोशनको कपाल काट्न जानुपर्ने साथी। केटाहरू यस्तै हो क्या, एउटालाई फोन गरेर निक्लियो भनेपछि निक्लिनु परिहाल्यो, निक्लिनु नै पर्छ। भाइ ने कहा चल्ने का तो चल्ने का, दूसरा क्वेसनै छैन। खिर चाहिँ टु मच गुलियो चाहिँ भएन रहेछ, स्विट स्विटै भइरहेछ। र जसले जेसुकै भने पनि खिर चाहिँ चामलकै मिठो है, यो खिर मिक्सको भन्दाखेरि पनि चामलको kheer is best compare to this. तर यो खिर चाहिँ बाक्लो भएछ क्या, 2 लिटर दुध ल्याएको थिएँ, थोरै मात्रै थियो नि त, पकाएर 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 त्यो दुध नै सुकाएर छाले जस्तो क्या बाक्लो भइरहेछ। खाँदा चाहिँ दुधको चाहिँ बाक्लोवाला फिल आइरहेछ क्या।
A few hours later.
म घरबाट चाहिँ निस्किसकेँ है, अनि म कहाँ आइपुगेको छु भने नि होइन, म देखाउँछु ल। मान्छे चाहिँ नि पछि मान्छे देखाएपछि थाहा पाइहाल्नुहुन्छ म कसकोमा छु भनेर। ए के धन साथीकोमा नि कसकोमा भन्नु अरू त सेटसँगले अब उसको चाहिँ कपाल काट्ने होइन, कपाल काट्ने के के सामान छ लिन जानुपर्ने।
जाऊँ न। यस, हिरो हुनु पऱ्यो नि भोलिको लागि, हिरो हुनु पऱ्यो नि भोलिको लागि।
भोलि चाहिँ के छ भने होइन, भोलिको लागि ऊ हिरो हुँदै हो। भोलि चाहिँ के छ भने एकजनाको इङ्गेजमेन्ट छ, इङ्गेजमेन्ट चाहिँ साथी नै हो, तर म भन्दिनँ आज को छ भनेर। म चाहिँ कपाल अस्ति भर्खर काटेको थिएँ, अनि अब आज हिरो बनिँदैछ रोशन जिग्री, सोल्टिनी पटेर ल्याउँछ कि के हो, मङ्सिर त चल्दैछ होइन। अब म चाहिँ दिदीको घर जान लागेको, एकछिन दिदीकोमा पुगेर आउनु पर्नेछ, बस्दै गएर म पुगेर आइहाल्छु, अनि जानुपर्छ बजार। दिदीले अघि कल गर्नुभएको थियो, मैले नि उठाइनँ, भन्नाले थाहा पाइनँ, अनि मैले कल ब्याक गरेको, दिदीले उठाउनु भएन, थाहा पाउनु भएन होला, के गर्दै हुन्थ्यो। दिदीकोमा गएर यसो अनुहार देखाएर म फर्केर आइहाल्छु। बजार जानु छ, सात सात परिसक्यो है। This is the Damak viral road. छेउछेउमा बत्ती बल्छ अनि बिचमा चाहिँ उज्यालो हुन्छ नि त, अनि सर्र परसम्म लामो उज्यालो देखिन्छ। अब अझ अँध्यारो भएपछि राम्रो देखिन्छ है। उता चाहिँ हाम्रो गोल्डन our भर्खर सकिएको छ, रातो रातो स्काई सकिसकेको छ। कहाँ जानु लागेको
5:20 देखियो।
के? अनि 5:23 त यहीँ गयो त घरमै।
म गरेको थिइनँ अनि गरेको क्या, भोलि चाहिँ नगरिकन आयो त फोन गर्छु भन्ने भएन।
ट्युसनको होमवर्क। ल ल बधाई छ, बधाई छ, Bye bye.
Bye bye. Bye bye.
कहाँले गरेछ अरे?
के छ त? ओए किन कामेको त?
म डरेर मामा पठाइ आमा के गर्दै मामा पो त म यो कहानी कसले बच्चालाई
डरले कामेको यो? मुत्ला चाहिँ, मुत्ला चाहिँ, मुत्ला चाहिँ कस्तो कामेको यो?
ऊ हराएर के छु
तपाईँको कुकुरले रक्षा गर्छ भनेको घर चोरायो भने सुरुमा कुकुरलाई नै रक्षा गर्नुपर्छ होला।
मेरो छोरोलाई त मामा त तल साफ भएको त्यो टाउको यत्रो हल्लाइन्छ त्यही भएर कसले बाबालाई
बिचरा कठैभरि कथी कथी।
कसले मैले बच्चालाई
हेर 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 म त्यो काम्दैछ काम्दैछ बुढो, अझै काम्दैछ अरे हो।
मामा पो त मामा मामा हौ मामा हो कि कस्तो हेर्छ मलाई हेर आँखै हेर्दैन ततिर।
यस्तो भयानक लुक त छैन त मेरो, यस्तो भयानक लुक बनाएर पनि आएको थिइनँ।
कसले मैले बच्चालाई किन बाबा कस्तो डरायो हौ डराउन पनि।
डरले हिलाके राख्दुङ्गा।
म कोट लिनु जाऊँ ल, कोट लिनु जाऊँ ल।
के अरे? ए नयाँ कोट हो कि के हो? कोट पसल जाउँ भन्छ त रोशन जिग्री त।
बेहुलाको हुनु परेन।
कोट पसल चाहिँ आइसक्यौँ। रोशन जिग्रीले उहाँ के के भन्दैछ, कोट सोट निकाल्न लगाउँदैछ, के भएको नि थाहा भएन जस कुरा।
ए ल, अहिले आधी घन्टा टाइम लाग्छ र अहिले आउनुपर्छ।
के भयो, भएको छैन अरे। अनि भोलि कोट चाहिने, अनि यति बेला राति के हो यार, भएन है यो चाहिँ। नेपाली टाइम त नेपाली टाइम, नेपाली टाइम उसलाई भने हो भएन साथी।
तपाईँलाई भनेको होइन, तपाईँलाई भनेको होइन।
छिटो बनाएर छिटो दिन आउनु पर्दैन।
अनि मलाई त 2 दिन अगाडि दिएपछि त अनि कहाँबाट होस्?
ए 2 दिन अगाडिदेखिको कोट बनाउनलाई आमामा भयो, यतिको हतार चाहिँ गर्नु हुँदैन है।
अनि
कोट त भएन, अब टाई खोज्नलाई ठिक छ।
टाई चाहिँ नदियो यार,
नदेखाउनु।
टाई चाहिँ नदेखाउनु।
ए पिङ्कमा चाहिएको? त्यो त पिङ्क त होइन, त्यो त पिङ्क टाईको खोजीमा छ। अब पिङ्क टाई चाहिँ कसलाई चाहिएको भनेर म भोलि देखाउँछु, भोलिसम्मलाई सस्पेन्स।
पिङ्क हो।
पिङ्कै होला यार, पिङ्कै होला यो।
रोशनको चाहिँ सपिङ सक्यो, अब चाहिँ मेरो काममा जानुपर्ने छ। काममा भन्नाले दिदीको कोरियर आएको अरे, अस्ति कति एक महिना जस्तो भइसक्यो क्या, एक महिना चाहिँ भएको छैन, 15-20 दिन अगाडि चाहिँ कोरियर चाहिँ पार्सल मगाएको रहेछ। अन्त कोरियर चाहिँ रिसिभ गर्नुपर्ने, मेरो नम्बरै मिस्टेक दिएको रहेछ क्या दिदीले नम्बर। अनि भर्खर मैले गुगल म्यापमा हेरेँ कहाँ छ भनेर, चोकमा रहेछ। सामान बुझौँ अनि त्यसपछि रोशनको कपाल काट्न जानुपर्छ साथीहरू। फ्यान्सी कपाल काट्ने ठाउँमा लिएर जान्छु आज रोशन जिग्रीलाई। फर्स्ट टाइम फ्यान्सीमा काट्न लागेको छ रोशनलाई आज, होइन त?
होला।
होला कि हो
खै फर्स्ट टाइम नै हो,
फ्यान्सीवाला सलुनमा।
कस्तो हुँदो रहेछ एक्सपिरियन्स गर्नु पऱ्यो।
अस्ति जोख्दाखेरि 56 थियो होइन, लगभग
56 जाउँ न ल, अब साढे 59 हुन्छ होला म। ए 59 पुगेँ
59। लुगा सुगा गर्दाखेरि 1 केजी अझै घट्छ।
पुग्ने हो, 59 त ठिकै हो।
वान जोखुम कति म 74 प्लस। मोबाइल आज कपडा अझै बाक्लो लगाएर आएको छु, 2 केजी त धेरै छ होला, 72 प्लस भनौँ न मेरो वेट।
गरम छ र हौ
त्यसलाई 70देखि बिलो 70 झार्नुपर्ने छ वेट चाहिँ, 2 केजी अझै धेरै छ म मेरो पिओबीबाट चाहिँ। सामान चाहिँ भेटिएको छ। गर्दी पार्सल है, यो चाहिँ मेरो दिदीले पुरानो नम्बर दिएछ जुन चाहिँ म चलाउँदिनँ, अफ गरिसकेको नम्बर। अनि यो कति 20-25 दिन पछाडि सामान रिसिभ गर्दैछ क्या। हामी चाहिँ काम सकेर होइन कोरियर सोरियरबाट सामान लिएर रोशन जिग्रीको कपाल काट्न आएको छौँ फ्यान्सी सलुनमा, कर्मा ब्युटी सलुनमा रोशन जिग्रीको कपाल काट्नलाई। कस्तो काट्ने अरे रोशन?
खै अब कस्तो जस्तो आउँछ त्यस्तै काटिदिनु भनेको नि।
बोटेको राखेर माथिबाट।
उहाँ चाहिँ हाम्रो रोशन सर है, रोशन सर होइन, उहाँ चाहिँ हाम्रो रोशन सर टाढोबाट आउनु भएको छ आज कर्मा ब्युटी सलुनमा।
ओ
अनि यता हजुरको शुभ नाम?
मेरो नाम पारस ढकाल।
उहाँ चाहिँ पारस ढकाल, तपाईँहरूले चिन्नुभयो होला सायद।
ओहो आहा बाबु, भोलि बेहुली त नयाँ बेहुली त घरमा ल्याउँछ जस्तो छ त हौ रोशनले।
राम्रो पो देखिने रहेछ त पारस
रोशन जिग्रीलाई मालदेखि चाहिँ कपाल काटेर चाहिँ एकदम चुम्मेश्वरी दामी देखिएको छ होइन। यो कपाल काटेर चाहिँ हामी अघिको कोटको लिन ठाउँ आइपुग्यौँ होइन, कोट सिलाउनु दिएको ठाउँमा। अघि चाहिँ आधी घन्टा जति लाग्छ भन्नुभएको थियो, अनि लिन लागेको छौँ। रोशन जिग्रीको लिँदैछ त्यहाँ कोट चाहिँ, यहाँनिर अगाडि छ रोशन जिग्रीको ठ्याक्कै अगाडि निकाल्दै हुनुहुन्छ। कोट चाहिँ त्यही कलरको, मैले देखाइनँ छेउमा गएर, भोलिको भ्लगमा देखाउँला। यस्तै छ, यस्तै छ भयो।
Let's go.
कुदाउँ कस्तो लेचको।
त्यही त let's go कुदिहाल्छु नि।
okay ल चलते है हम।